यस प्रथम अधिवेशनको पूर्ण सफलताको शुभकामना पनि दिन चाहन्छु। र हाम्रो आज यो कोलपुरको इकाइ समितिमा सकभर आज नयाँ समिति के अरे नयाँ अधिवेशन हो। हाम्रो यो कार्यकाल यो कोलपुरमा नापी र मालपोत कार्यालय आइसकेपछि स्थापना भइसकेपछिको यो प्रथम अधिवेशन हुन गइरहेको छ। यो सबै हामी सबैलाई जानकारी छ। त्यसपछि यो शुभकामना दिने क्रममा मैले धेरै राखिनँ। यस कार्यक्रमको विशेष अर्थ र मर्म के हो भन्ने कुरा हामी कानुनी व्यवसायीहरूले मर्मबाटै बुझ्नुपर्छ। हामी लेखनदास मात्रै होइन, हामी नेपाल सरकारको कानुनी कुरामा पनि आबद्ध छौँ। तपाईँहरू सबैले यति जानकारी गर्नुहोस्, अधिवक्ता वरिष्ठ वकिलले चाहिँ कुनै पनि उच्च अदालतमा बहस गर्छन्, उनीहरूको मुख्य मेरुदण्ड र उनीहरूको सिकाउने पाटो हामी हौँ भनेर महसुस गर्नुहोस्। हामी यति मात्रै हामी सीमित मात्रै होइन, हामी कसैको एकजना दलाली गरेर लेख्ने हामी लेखनदास होइन। हामी सबैको सम्पत्तिको हकदारका ती सम्पत्तिको संरक्षण गर्ने एक हामी महत्त्वपूर्ण भूमिका बोकेका सदस्य हौँ। हामी कसैको सम्पत्तिको लेखाजोखा गर्ने हामीले अधिकार प्राप्त गरेका सदस्य हौँ। हामीले सबै एउटा सेवाग्राहीहरूलाई हामीले सर्वप्रथम उनलाई एउटा शुल्क मात्रै होइन, उनीलाई सेवा दिने पनि भावनाका साथ आत्मसमर्पण गरी त्यहाँ हामीले हाम्रा इकाइका हाम्रा कार्यालय राखेका छौँ। हामीले त्यो पनि महसुस गर्नुपर्छ। त्यसकारण साथीहरूलाई म के भन्न चाहन्छु भने हामीले कसैको कार्यक्रम हामीले कसैको काम गरे बापत हामीले सेवा शुल्क लिने हो। सेवा शुल्क लिँदा बापत हामीले कसैको बाहिरबाट बिचौलियाको हामीलाई तगमा नलागोस्। म तपाईँहरूलाई भन्न चाहन्छु, किनभनेपछि हामी शुद्ध एउटा व्यवसायी लेखापढी हौँ। हामीले हाम्रो पारिश्रमिक लिन्छौँ, हामी जनतालाई सेवा दिन्छौँ, उनीको सम्पत्तिको ग्यारेन्टी गर्छौँ भन्ने महसुसका साथ उपस्थिति हुनुपर्छ भन्ने शब्दहरू राखेर पनि हाम्रो यो कार्यक्रमलाई सफल पार्नलाई आउनुभएका
हामीहरू कामको सिलसिलामा अब हामीहरू मालपोत कार्यालय हामीले जमानादेखि मैले 53 सालदेखि काम गरिराखेको छु, त्यसमा सँगै अगाडि देखिरहेको छु। त्यसमा के हुन्थ्यो भने हाम्रो प्रमुखज्यू पनि आउनु भएको छ मालपोत कार्यालय कोलपुरको, नापीको सर पनि सायद आउनु भएको छ होला र साथीभाइहरू पनि सबै हुनुहुन्छ। यसमा हामीहरूले काम गर्दाखेरि 76 सालसम्म हामीहरूलाई काम गर्दा यहाँ गाह्रो भइरहेको छ, साथीहरूलाई पनि गाह्रो भइसकेको छ। मालपोत कार्यालय र नापी कार्यालयका केही कर्मचारीहरूले सेवाका लागि आयो भने फलानु ठाउँ जानुहोस्, त्यहाँ गयो भने तपाईँलाई सजिलो होला, होइन भने त्यहाँ काम गर्नु भने तपाईँलाई सजिलो हुन्न, अप्ठ्यारो हुन्छ भनेर भन्नुभएको छ। र यो कुरा उहाँहरू साथीहरूले कतिलाई पढेको पनि छ, उहाँहरूले सुन्नु भएको पनि छ, होइन? भनेपछि अब यस्तै यस्तै गर्ने हो भने हाम्रो दिपक बुढाथोकी पनि आजभन्दा 15 वर्षले काम गर्ने लेखा पनि सबै उहाँ भेरी हस्पिटलको सेक्युरिटी गार्डमा काम गर्नुभएको छ, 20 वर्ष काम गरेको मान्छे।
विस्थापित भइसक्यो।
भने अब यसरी कर्मचारीहरूले पनि नापी साहब कर्मचारी, मालपोत कर्मचारी फलानु ठाउँ जानुहोस्, त्यहाँ गयो भने तपाईँलाई काम सजिलो हुन्छ भन्न पनि तपाईँलाई अलिक गाह्रो होला भन्ने कुरा मलाई मेरै क्लाइन्टले पनि मलाई भनेको छ त्यो कुराहरू, र साथीहरू अरूलाई पनि त्यो कुरा परेको होला है। अब यसरी काम गर्दाखेरि यो भएन। र लेखापढी व्यवसायका साथीहरूले पनि एउटा के गर्नु पऱ्यो भनेपछि त्यो अस्ति मैले सुनेको थिएँ, त्यो काठमाडौँको त्यो याद यो बस पहिला 9 लाख थैली हालेको रहेछ, अनि 10 लाख थैली हाल्दाखेरि त्यहाँ पहिला त अब यो कम्प्युटर हुनु
तर काम हामी जिरो गर्छौँ। जस्तो धेरै कुराहरू आउला, हामी जुन योभन्दा अग्रज आदरणीय अधिवक्ता दाजुले, मैले पहिला उहाँभन्दा अगाडि नै मेरो पालो आउनु पर्थ्यो, तर कार्यक्रम सञ्चालक मित्रले अलिकति केही तलमाथि परे हुनाले त्यो हुँदा उहाँको पहिलो कार्यक्रम हुँदा पनि केही मिस्टेक हुन गएको छ। त्यसको लागि म पनि अधिवक्ता देवराज ओली दाजुसँग क्षमा माग्दै हामीले जिल्ला अदालतबाट लाइसेन्स लिन्छौँ कि हामीले सीमित हाम्रो लेखापढी ऐन नियमावली 2051 को अधीनमा रहेर लेखापढी गर्नुहोला भनेर हामीलाई लाइसेन्स दिन्छ। त्यसको अधीनमा हामीहरू रहँदैनौँ।
किन रहँदैनौँ भने योभन्दा अगाडि पनि धेरै आदरणीय हाम्रो गौरीकान्त सरले पनि भनिसक्नु भएको छ, लगायत अग्रज वक्ताहरूले पनि भनिसक्नु भएको हुनाले धेरै कुराहरू जुन कुरा हामीलाई तिमीहरू कानुनको यो कुरा गर, यो सम्बन्धी काम गर भनेर जिल्ला अदालतले हामीहरूलाई लाइसेन्स दिएको छ र हामी डराउने किन? त्यो परिधिमा रहेर काम गर्नु पर्यो नि त हामीले। हामीलाई त जनताको सम्पत्तिको सुरक्षण गरिदेऊ हक, जस्तो कार्यालयले भूमि सुधार तथा मालपोत कार्यालय र मालपोत कार्यालयहरूले उहाँ कार्यरत नेपाल सरकारबाट खटिएका कर्मचारी हुनुहुन्छ, उहाँहरू दुई दुई वर्षमा सरुवा भएर जानुहुन्छ, उहाँहरूलाई त्यहाँको वस्तुस्थितिको बारेमा थाहा हुँदैन। 2080 साल कार्तिक 1 गते हो कि सायद नेपालगञ्जदेखि मालपोत कोलपुरमा यहाँ छुट्टिएर आएको। अब त्यति बेला विक्रम सर आउने भन्ने थियो कार्यालय प्रमुख, नेपालगञ्जमा कार्यरत हुनुहुन्छ अहिले त्यहाँ, सायद उहाँ नआएर अर्को सर आउनुभएको थियो। पछि सर पनि नबसेर गइहाल्नुभयो। यहाँ कोलपुरमा कार्यालय त आयो तर अस्तव्यस्त आयो भन्ने कुरा भयो क्या। हामी पनि आयौँ सेवा लिन। म यो लेखापढी सेवामा मात्रै नभएर म विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएको हुँदा विभिन्न कार्यक्रमहरूमा म नेपालगञ्जमा हुने लगभग सम्पूर्ण सबै कार्यक्रमहरूमा म उपस्थित हुन्छु र त्यहाँ बोल्ने समय पनि माग्छु र म बोल्छु। हामीले जस्तो एउटा के छ भने हाम्रा साथीहरूले स्वच्छ प्रतिस्पर्धा गर्नु पर्यो क्या। हामी भनेका अहिले यो भर्खरै आएर मान्छे जुन कुरा आयो बस पार्कमा रिक्सावालाले ताने चाहिँ मेरोमा आउनुहोस् भनेर हामीले आफ्नो मान मर्यादालाई गिराउने होइन क्या। हामीलाई त बाँके जिल्ला अदालतले तिमीहरू काम गर भनेर हामीहरूलाई लाइसेन्स दिएको छ, हामी परीक्षा पास गरेर आएका हौँ। हामी को हौँ भन्दा राणा शासनको पालामा राइटर बाजे भन्ने हुन्थे, उहाँहरूको काम लेख्ने हुन्थ्यो खालि। पछि बैदार सुबे के के हुँदै गयो अब विभिन्न नामहरूले। हामीहरू त्यसको उत्पादन हो क्या। हामीहरूले अधीनमा रहेर परिधिमा नीति नियममा रहेर काम गर्ने हो। यहाँ त हामीले कहिलेकाहीँ के भन्छौँ, छिनुवा शब्द भन्ने तपाईँहरूले काहीँ सुन्नु भएको छ? जग्गा प्रशासन।
पछिल्लो स्थितिमा त यो बेरोजगारको समस्याले पनि होला, अन्त कतै रोजगारी पाइएन भने के छ त अवसर भन्यो, ए त्यहाँ गरिराखेका छन् जाम, अब लाइसेन्स पनि खुलिगएको छ, जिल्ला अदालत लाइसेन्स दिइहाल्छ, नभए पनि सहयोगी रूपमा काम गर्नु परिहाल्छ। अहिले त झन् यो भुसेवाको कारणले गर्दाखेरि लाइसेन्स नभए पनि काम गर्नु परिहाल्छ, एउटा कम्प्युटर राखेको हुन्छ त्यसले भुसेवा गरिदिइहाल्छ, भित्र लगेर गए त हामीले काम गर्न सकिहाल्छौँ भन्ने हिसाबले पनि साथीहरू त्यसरी पनि आएको हुनुहुन्छ। त्यसको लागि सर्वप्रथम त हामीहरू जति पनि साथीहरू छौँ, लाइसेन्स लिएर काम गर्ने साथीहरू पहिला समितिमा आबद्धता लिनु पर्यो, सदस्यता लिनु पर्यो। लिइसकेर हामीहरू कसरी एकबद्धता हुनु पर्यो, अनुशासित रूपमा काम गर्नु पर्यो। पहिला हामीहरू अनुशासित भएर एकबद्धता भएर काम गऱ्यौँ भने त्यो बाहिरको जुन विकृति छ त्यो रोक्नलाई पनि सजिलो हुन्छ। र काम गर्ने क्रममा कतिपय कार्यालयहरूमा काम गर्दा पनि हुने कामहरू पनि कहिलेकाहीँ रोकिएको पनि हुनसक्छ, त्यो सरहरूले बुझ्न पनि पाउनु भएको हुन्न, कतिपय सरहरू नयाँ पनि आउनु भएको हुन्छ, त्यो कुनै मतभेद छ भने त्यसलाई बसेर मिलाउँदा पनि हुन्छ। त्यसलाई जस्तो अघि यहाँ उठिरहेको छ कित्ता काटको कुरो, हाम्रो।